प्रतिपक्षी दलका नेताहरूसँगको भेटलाई लिएर आत्तिनु पर्दैन, प्रचण्डलाई भनेरै देउवालाई भेट्न गएको हुँ, फाइनल नगर्नुहोला भन्नुभएको थियो भन्दै माधव नेपालको स्पष्टीकरण। सहमतिमै नेतृत्व चयनको प्रयास भइरहेको छ भन्दै नेकपा एसका नेता झलनाथ खनालको भनाई। राज्यका सबै अङ्ग र तहमा भ्रष्टाचार र ढिलासुस्ती बढ्दै गयो भन्दै नेकपा एसको निष्कर्ष। संसदीय समितिले रवि लामिछानेदेखि महान्यायाधिवक्ता र आइजिपीसँग बयान लिन्छ भन्दै गगन थापाको विश्वास। सन्दीपलाई भिसा नदिएको विषय सदनमा प्रवेश, ज्ञानेन्द्र शाहीले भने सिङ्गो नेपालमाथिको अपमान हो। रासोपाले देश बिगार्यो भनेर पुराना दल पन्छिन खोज्दैछन् भन्दै रासोपाका नेता मनिष झाको जिकिर। चुनौतीको सामना गरेर लय पक्रन सकेन, राम्रो कामको थालनीले निरन्तरता पाएन भन्दै बजेटबारे पूर्व अर्थमन्त्री प्रकाश शरण महतको टिप्पणी। अर्थतन्त्र लयमा आइसकेको छैन, लयमा फर्काउन प्रयासरत छौँ भन्दै अर्थमन्त्री वर्षमान पुनको जिकिर। साथै सन्तुलित बजेट आएको सबैले टिप्पणी गरेको भनाई। बजेटले समृद्ध नेपाल सुखी नेपालीको आकांक्षालाई पूरा गर्ने दृष्टिकोण अघि सार्यो भन्दै पूर्व अर्थमन्त्री विष्णुप्रसाद पौडेलको भनाई। 15 वर्षदेखि जनतामा देखिएको निराशा चिर्ने गरी बजेट आएको छ भन्दै माओवादीका नेता देवेन्द्र पौडेलको दाबी। सहकारी ठग र त्यसका मतियारहरूलाई कानुनी दायरामा ल्याउनुपर्छ भन्दै राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीको भनाई। कानुन संशोधन गर्न विज्ञहरूको सुझाव, सभामुखलाई बुझाइयो प्रतिवेदन। देशभरका स्थानीय तह आन्दोलित, प्रधानमन्त्री र अर्थमन्त्री भेट्न काठमाडौँ आए प्रमुखहरू। दुई सहकारी ठगीका नाइके सिबी विरुद्ध 1.75 अर्ब दाबी सहितको उजुरी निवेदन थपिने क्रम जारी। सहकारीको 1.5 अर्ब ठगीका आरोपित लामा भन्छन् राम्रोसँग फोटो खिच्नुहोस्। डेङ्गी संक्रमणबाट जोगिन महानगरको आग्रह, हरेक वडामा नियमित सरसफाइको काम चल्दै। काठमाडौँको लुम्बिनी गेस्ट हाउसबाट 72 लाख सहित दुईजना पक्राउ। इलाममा आमा छोरा घरभित्रै झुन्डिएको अवस्थामा मृत भेटिए। सप्तरीमा ट्र्याक्टर पल्टिँदा दुईजनाको ज्यान गयो। दिल्लीमा सेन्सर बिग्रिएका कारण तापक्रम 52 डिग्री भन्दा धेरै देखाएको पाइयो। र टी20 विश्वकपको पहिलो खेलमा क्यानाडामाथि अमेरिकाको शानदार जित। दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ क्विक खबर। देश विदेशमा घटेका घटना, विभिन्न नेताहरूका भनाई लगायतका महत्त्वपूर्ण अपडेट लिएर सदा चाहिँ आज पनि यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। आउनुहोस् आजको समाचार सुरु गरौँ माधव नेपालले दिएको स्पष्टीकरणको प्रसङ्गबाट। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा सहितका प्रतिपक्षी दलका नेताहरूसँगको भेटलाई लिएर आत्तिनुपर्ने आवश्यकता नरहेको बताएका छन्। आइतबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा उनले यस्तो बताएका हुन्। उनले आफ्नो पार्टी राजनीतिको महत्त्वपूर्ण घटक भएको र सबै नेताहरूसँग छलफल चल्ने कुरा स्पष्ट रहेको बताए। उनले सबैले नेताहरूसँग भेट गर्न र सम्पर्क बढाउन पाउने बताए। उनले सरकारमा कुनै असमझदारी नबनाउन आफूले यसबारेमा प्रधानमन्त्री पुष्पकमल दाहालसँग जानकारी गराएको पनि बताए। उनले देशको राजनीति कति बेला के हुन्छ भन्न नसक्ने स्थिति नरहेको बताए। उनले आफ्नो पार्टी दुईवटा नाउँमा खुट्टा राखेर हिँड्ने खालको पनि नरहेको औँल्याए। उनले भने हामी एउटा महत्त्वपूर्ण घटक भएको हुनाले हामी त्यो बैठकमा सहभागी भयौँ। सबैले नेताहरूसँग सम्पर्क गर्न पाउँछन्, हामीले पनि पाउँछौँ। अन्यथा रूपमा कसैले आत्तिनुपर्ने आवश्यकता छैन। त्यही सिलसिलामा मैले असमझदारी नहोस् भनेर प्रधानमन्त्रीलाई फोन पनि गरेँ। उहाँले भन्नुभयो ठिक छ, सम्बन्ध सबैसँग राख्नुपर्छ, कमिटमेन्ट फाइनल नगरिदिनुहोला। कति बेला के हुने हो भन्ने स्थिति थियो र विश्वास छ एउटा समझदारी भइसकेपछि त्यसै आधारमा अघि बढिन्छ। हामी दुईवटा नाउँमा खुट्टा राखेर हिँड्दैनौँ। उनले अहिलेको अन्यलाई टुङ्ग्याउने पर्ने अवस्था रहेको बताए। उनले सरकारमा बस्ने कि नबस्ने भन्नेमा पार्टीको बैठकले टुङ्गो लगाउने बताए। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले पार्टीको 10औं राष्ट्रिय महाधिवेशन मार्फत सकेसम्म सहमतिमा नेतृत्व चयन गर्ने बताएका छन्। आइतबार पार्टी प्रचार विभागले आयोजना गरेको पत्रकार सम्मेलनमा नेता खनालले आगामी असारमा हुने महाधिवेशनले सकेसम्म सहमतिमा नेतृत्व चयन गर्ने प्रयास स्वरूप छलफल भइरहेको बताए। सकेसम्म अन्तिम प्रयास गरेर सहमति नेतृत्व चयन गर्छौँ। खनालले पनि त्यसका लागि छलफल भइरहेका छन्, अझै पनि छलफल गर्छौँ। नेता खनालले 10औं महाधिवेशनले नेपाली कम्युनिस्ट आन्दोलनलाई नयाँ दिशा दिने दाबी समेत गरे। नेकपा एसको महाधिवेशन आगामी असार 16 गतेदेखि 20 गतेसम्म काठमाडौँमा हुँदैछ। महाधिवेशनमा चारवटा दस्तावेजहरू पेश गरेर पारित गर्नुका साथै नयाँ नेतृत्व समेत चयन हुँदैछ। नेतृत्वका लागि वर्तमान अध्यक्ष नेपाल र सम्मानित नेता खनालबीच प्रतिस्पर्धा हुने नेता कार्यकर्ताको बुझाइ छ। सहकारीको रकम अपचलनका विषयमा छानबिन गर्न गठित संसदीय छानबिन समितिलाई गृहमन्त्री रवि लामिछानेदेखि महान्यायाधिवक्ता दिनमणि पोखरेललाई समेत बयानका लागि बोलाउन प्रमुख विपक्षी नेपाली काङ्ग्रेसले सुझाव दिएको छ।
प्रतिनिधि सभाको आइतबारको बैठकमा विशेष समय लिएर बोल्दै काङ्ग्रेस महामन्त्री गगन थापाले संसदीय छानबिन समितिको कार्यक्षेत्रमा गृहमन्त्रीको नाम राख्न नसकिए पनि उनी छानबिनको दायराबाट बाहिर नरहेको बताए। थापाले भने, यो छानबिन समितिले सहकारीबाट गोर्खा मिडियामा गएको रकमबारे छानबिन गर्नेछ। 1 रुपियाँ गए पनि 1 करोड गए पनि त्यो गैर कानुनी हो। गोर्खा मिडियाको मालिक जीवी हुन् कि छवि हुन् कि रवि हुन्, जो भए पनि समितिले बोलाउँछ र कानुन बमोजिम कारबाहीको सिफारिस पनि गर्छ। समितिका साथीहरूबाट यही भूमिकाको अपेक्षा हामीले गरेका छौँ, उनले भने। महामन्त्री थापाले सहकारी ठगको पक्षमा उभिएका महाधिवक्तादेखि प्रहरी महानिरीक्षकसम्मलाई पनि बयानका लागि समितिले बोलाउनु पर्ने बताए। राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले सन्दीप लामिछानेलाई विश्वकप खेल्न अमेरिकाले भिसा नदिएकोमा संसद मौन देखिएको भन्दै आपत्ति जनाएका छन्। प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै उनले अमेरिकाले सन्दीप र नेपालीको मात्र नभएर सिङ्गो देशको अपमान गरेको उल्लेख गरेका छन्। विश्वले रुचाएको र विश्वका ठुल्ठुला खेलाडीलाई पछारेको सन्दीप लामिछानेको भिसा लाग्दैन। यसबारे सम्पूर्ण संसद मौन देख्छु। संसारमा नेपाललाई कसले चिनाउँछ भने कि त खेलाडीले हो कि त कलाकारले, नेताले होइन। सन्दीपले भिसा नपाउनु भनेको उनी र सम्पूर्ण नेपालीको मात्र अपमान होइन, यो त सिङ्गो देशमाथि भएको अपमान हो। उनले पञ्चशीलको सिद्धान्त विपरीत अमेरिकाले आन्तरिक मामलामा चासो दिएको पनि उल्लेख गरे। उच्च अदालतले सन्दीपलाई निर्दोष ठहर गरेको अवस्थामा अमेरिकाले सन्दीपलाई भिसा अस्वीकृत गर्नु पञ्चशीलको सिद्धान्त विपरीत हुने बताए। जुन देशले विश्वकप आयोजना गर्छ त्यही देशले हाम्रो खेलाडीलाई अगाडि जान दिँदैन। आज हामीले के का आधारमा परराष्ट्र नीति बनाएका छौँ? परराष्ट्र नीति पञ्चशीलका आधारमा बनाएको हो कि पार्टीको कार्यकर्ताको मनोफेस्टोको आधारमा, उनले भने। रासोपाका सांसद मनिष झाले पुराना पार्टीहरू देशको अवस्था रासोपाले बिगारेको भनेर पन्छिन खोजेको जिकिर गरेका छन्। प्रतिनिधि सभा बैठकमा विशेष समयमा बोल्दै सांसद झाले देशमा राजनैतिक अर्थतन्त्र, संसदीय व्यवस्था, कर्मचारी तन्त्र, निजी क्षेत्रको आत्मविश्वास राम्रो नभएको बताए। उनले केही पुराना दलहरूले आफूहरूलाई देश बिगार्यो भनेर पन्छिन खोजेको बताए। आफूहरू केही विकल्प नभएर राजनीतिमा आएको व्यक्तिहरू नभएको भन्दै सांसद झाले आफूहरूको विगत कमजोर नभएको दावी गरेका छन्। उनले भने 23 महिनामा राजनैतिक, 17 महिनामा सदन र 112 दिनमा राज्य व्यवस्था बुझ्न केही बाँकी छ होला। हामी प्रयासहरू गर्दैछौँ। हामीहरू केही विकल्प नभएर राजनीतिमा आएको राजनीतिज्ञहरू पनि होइनौँ। हाम्रो विगत कमजोरी पनि थिएन। हामी जेलमा यति दिन बस्यौँ र बागबजारमा यतिचोटि टायर बाल्यौँ भन्ने आधारमा राजनीतिमा उभिरहेको पनि छैनौँ। हामीसँग अरू धेरै आधार छन्, केही गर्न आएकै छौँ, केही गर्ने प्रयास गरिरहेका छौँ। सदन खुलेको छ, खुसीको कुरा। यति दिन बन्द हुँदै गर्दा चुरे दहनको कारणले गर्दाखेरि मधेसको पानीको सतह तल गइसकेर मान्छेहरू मध्यरातमा उठेर पानी तान्छन् र चलाउँछन्, किनकि दिउँसो पानी आउँदैन। यत्रो दिन त्यो चिन्ता कहाँ गएको थियो? डढेलो लाग्दा हामी बोल्न चाहन्थ्यौँ। आज आएर सबै सरकार सबै चिन्ता देखाउँदै हुनुहुन्छ। आइतबार बसेको प्रतिनिधि सभाको बैठकमा बजेटमाथिको सामान्य छलफलमा भाग लिँदै पूर्व अर्थमन्त्री समेत रहेका महतले बजेटले लय पक्र्न नसकेको टिप्पणी गरेका छन्। बजेटका चुनौतीहरूको सामना गर्ने दिशा बजेटले पक्रिन सकेको छैन। सुधारको कङ्क्रिट स्टेप तयार गरेर कार्यविधि बनाएका थियौँ, उनले भने। आशा थियो त्यसले निरन्तरता पाउँछ भन्नेमा, तर सुधारको थालनी भए पनि त्यसले निरन्तरता पाएन। उच्च स्तरीय सुधार आयोगमा पन्छाइदिनु भयो, आयोगको कामै थिएन। यसअघि आफू अर्थमन्त्री हुँदा आफूले राम्रो कामको सुरुवात गरेको भए पनि त्यसले निरन्तरता नपाएको गुनासो महत्त्वको छ। गत वर्ष हामीले सुधारका कङ्क्रिट स्टेप चालेका थियौँ, त्यसअनुसार कार्यविधि प्रस्तुत गरेका थियौँ। बजेटरी सिस्टममा अनुशासनको कमी थियो, त्यसलाई अन्त्य गर्ने रोडम्याप तयार गरेका थियौँ। त्यसले निरन्तरता पाउँछ भन्ने ठानेको थिएँ। सुधारको जुन थालनी भएको थियो त्यसले निरन्तरता पाएन, उनले भने। अर्थमन्त्री वर्षमान पुनले राष्ट्रिय सभाको आजको बैठकमा आर्थिक वर्ष 2081-82 को राजस्व र व्ययको वार्षिक अनुमानमाथि सामान्य छलफल गरियोस् भन्ने प्रस्ताव पेश गरेका छन्। प्रस्ताव पेश गर्दै निकै अन्यलताका बीचमा आगामी आर्थिक वर्षको बजेट प्रस्तुत भएको जानकारी दिए। अर्थमन्त्री पुनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओलीको निरन्तर पहलका कारण सहज रूपमा प्रक्रिया अगाडि बढेको बताए। उनले सांसदहरूको सल्लाह र पृष्ठपोषणका आधारमा बजेट ल्याएको उल्लेख गर्दै सरकार भएका सबै निकाय र क्षेत्रको समेत सुझाव लिएको जानकारी दिए। अर्थतन्त्र पूर्ण रूपमा गतिशील अवस्थामा आइ नसकेकाले जिम्मेवारीपूर्वक निजी क्षेत्रको मनोबल उठाउन जरुरी रहेको, युवामा रहेको निराशालाई चिरेर अगाडि बढ्नुपर्ने अवस्थालाई ख्याल गरिएको अर्थमन्त्री पुनले बताए। मुद्रास्फीति न्यून बिन्दुमा रहेको तथ्य पेश गर्दै हरेक घरको भान्सामा पर्ने मूल्यवृद्धिको चापलाई नियन्त्रण गर्ने गरी प्रयास गरिएको उनको भनाइ छ। पूर्व अर्थमन्त्री एवं सत्ता साझेदार दल नेकपा एमालेका सांसद विष्णुप्रसाद पौडेलले आउँदो आर्थिक वर्षको बजेटले समृद्ध नेपाल सुखी नेपालीको सिङ्गो आकांक्षालाई पूरा गर्ने दृष्टिकोण अघि सारेको बताएका छन्। तर बजेट निर्माणका क्रममा सरकारमा सहभागी राजनैतिक दलका प्रमुख नेतासँग सल्लाह र सुझाव नलिएको भन्दै उनले गुनासो गरे। आइतबार प्रतिनिधि सभा बैठकमा आउँदो आर्थिक वर्षको बजेटमाथिको सैद्धान्तिक छलफलका क्रममा उनले अर्थमन्त्री वर्षमान पुनले चुनौती सिर्जना र सामना गर्ने अठोट बजेटमा लिएको टिप्पणी गरे। सहज यात्रा जो कोहीले गर्ने उनको भनाइ थियो। जेठ 16सम्म 8 खर्ब 67 अर्ब मात्र राजस्व उठेको छ। चालु आर्थिक वर्षमा 11 खर्ब उठ्ला भन्ने देखिन्छ। 12 खर्ब 60 अर्बको लक्ष्य निर्धारण उहाँले गर्नुभएको छ। यो लक्ष्य हासिल गर्न त्यति सहज छैन। राज्यका सबै संयन्त्र प्रभावकारी ढङ्गले लाग्ने भए असम्भव छैन, उनले भने। वैदेशिक सहयोगको सन्दर्भमा पनि अर्थमन्त्री पुनले 52 अर्बको लक्ष्य निर्धारण गरेको भन्दै उनले मेहनत गर्नुपर्ने उल्लेख गरे। वैदेशिक ऋण परिचालनको सन्दर्भमा पनि प्रस्ताव चुनौतीपूर्ण भएको उनले बताए। सरकारको नेतृत्व गरिरहेका नेकपा माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेलले बजेट कार्यान्वयनमा जोड दिन सरकारलाई सुझाव दिएका छन्। सरकारले ल्याएको आगामी आर्थिक वर्षको बजेटले मुलुकलाई सही दिशामा अघि बढाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने उल्लेख गर्दै उनले त्यसका कार्यान्वयनका लागि सम्बन्धित सबै पक्षलाई परिचालन गरेर अघि बढ्न अर्थमन्त्री वर्षमान पुनलाई सुझाव दिए। आइतबार प्रतिनिधि सभा बैठकमा बजेटमाथिको छलफलमा भाग लिँदै सचिव पौडेलले पछिल्ला 15 वर्ष यता जनतामा देखिएको निराशा चिर्ने गरी बजेट आएको दावी गर्दै त्यसप्रति अर्थमन्त्री पुनप्रति धन्यवाद व्यक्त गरे। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले सहकारी ठग र त्यसका मतियारहरूलाई कानुनी दायरामा ल्याउनु पर्ने बताएका छन्। आइतबार प्रतिनिधि सभा बैठकमा बोल्दै जनमोर्चाका सांसद केसीले सहकारी ठगहरूलाई संरक्षण दिन सरकार नै उद्धत रहेको आरोप लगाए। उनले सहकारी ठगलाई कानुनी कारबाहीमा ल्याउन संसदमा विपक्षी दलहरूको माग गर्दा खिसीट्युरी भएको समेत आरोप लगाए। उनले सहकारी ठगी प्रकरणमा दोषी देखिएका जोसुकै होस् कानुनी दायरामा ल्याउनु पर्ने माग गरे। नेता केसीले सहकारी ठगी प्रकरणमा सरकारले गठन गरेको संसदीय विशेष समितिलाई राजनैतिक प्रभावमा नपरी दत्तचित्र भएर काम गर्न समेत आग्रह गरे। संसदीय विशेष समितिबाट न्याय पाउने विषयमा सहकारी पीडितहरू नै सशङ्कित बनेको भन्दै नेता केसीले दोषीलाई कानुनी कारबाहीमा ल्याउने गरी काम गर्न आग्रह समेत गरे। सहकारी ठग र त्यसका बिचौलियाहरूलाई जोगाउन सरकार नै उद्धत हुँदा समस्याको समाधान हुन नसकेको उनको भनाइ छ। अहिले पनि सहकारी ठगहरूलाई सरकार जोगाउने नाममा सहकारीमा किटानीका साथ नेपाली जनतालाई संसदमा उठाएको आधारलाई दबाउने हो भने यो गणतन्त्र, यो लोकतन्त्रको औचित्य नभएको कुरा नेपाली जनताले महसुस गर्नेछन्, उनले भने। यसैले दुधको दुध पानीको पानी छुट्याउने गरी दोषीलाई कारबाही गरियोस्। सरकारले अनुदानको रकम नपठाएको र नयाँ बजेटमा थप कटौती गरेको भन्दै देशभरका स्थानीय निकायहरू आन्दोलनमा उत्रेका छन्। गाउँपालिका र नगरपालिका प्रमुखहरू प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र अर्थमन्त्री वर्षमान पुनलाई भेटेर ध्यानाकर्षण गराउने भन्दै काठमाडौँमा भेला भएका हुन्। नगरपालिका महासंघका अध्यक्ष भीमप्रसाद ढुङ्गानाले आफूहरूलाई सरकारले हेपेको महसुस भएकाले काठमाडौँ आइएको र सरकारसँग ठोस कुराकानी गरेर मात्र फर्कने बताए। गाउँपालिका महासंघकी अध्यक्ष लक्ष्मीदेवी पाण्डेले गाउँमा पठाउनु पर्ने अनुदान नपठाएकोले कसरी कर सङ्कलन गरेर पठाउनेदेखि जनताको विकास गर्ने कुरा सोध्न काठमाडौँ आएको बताइन्। आजै अर्थमन्त्री वर्षमान पुनलाई भेट्न जाने र अनुदानको रकम निकासी बाहिर कुरा गर्ने उनले बताइन्। उनले देशभरका नगर र गाउँपालिका प्रमुखहरू आएको र अनुदानको कुरा टुङ्गाएर मात्र गाउँ फर्कने बताइन्। सरकारले बजेट मार्फत 25% अनुदान कटौती गरेको र उक्त निर्णय फिर्ता लिनुपर्ने माग पाण्डेले गरिन्। सहकारी ठगी प्रकरणमा पक्राउ परेका चन्द्रबहादुर लामा सिबीले आफूमाथि अनर्गल प्रचार गरिरहेको जिकिर गरेका छन्। पक्राउ परेको 2 दिनपछि काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले उनलाई सार्वजनिक गरेको छ। काभ्रेका लामा नेपाली काङ्ग्रेस महासमिति सदस्य हुन्। पत्रकारमाझ उनले बारम्बार अनुहार देखाउनु परे मास्क खोलिदिन तयार भएको बताए। मास्क खोलिदिनुपर्छ भने म खोल्छु, तपाईँहरूले पनि त चिन्नु पर्यो, उनले भने। करिब 1.5 अर्ब रुपियाँ ठगी गरेको कान्तिपुर सहकारीको पूर्व अध्यक्षका रूपमा लामा पक्राउ परेका हुन्। उनी 2056देखि 2076सम्म उक्त सहकारीको अध्यक्ष रहेको प्रहरीको भनाइ छ। त्यसबीचमा उनी पशुपति सहकारीको पनि अध्यक्ष थिए। सरकारले दुईवटा सहकारीको अध्यक्ष एकै व्यक्ति हुन नपाउने व्यवस्था गरेपछि 2076 सालमा उनले कान्तिपुरको अध्यक्ष छोडेका थिए। यसबीचमा उनी कान्तिपुर अस्पताल र कान्तिपुर हेल्थ साइन्स कलेजका अध्यक्ष पनि रहेका थिए। आफूमाथि ठूलो विज्ञ देखाएर झुटो प्रचार गरिरहेको उनको दावी छ। राम्रोसँग फोटो खिच्नुहोस्, अब चाहिँ मैले न्याय पाउँछु जस्तो लागेको छ, उनले भने। लामाले मास्क खोल्न खोज्दा प्रहरीले दिएका थिएनन्। लामा अध्यक्ष रहेको पशुपति सहकारीको ठगी प्रकरणमा अहिले केन्द्रीय अनुसन्धान ब्युरोले अनुसन्धान गरिरहेको छ। काठमाडौँको एक गेस्ट हाउसमा 72 लाख रुपियाँ नगदसहित दुईजना पक्राउ परेका छन्। काठमाडौँ महानगरपालिका 7 स्थित लुम्बिनी खाजा तथा गेस्ट हाउसको कोठामा उक्त रकम बरामद भएको काठमाडौँ प्रहरी परिसरले जनाएको छ। पक्राउ पर्नेमा भोजपुरको पौवादुङ्का गाउँपालिका 4 स्थायी घर भई काठमाडौँको न्युरोड बस्दै आएका 50 वर्षीय भीमसेन विश्वकर्मा र 29 वर्षीय खेमराज विश्वकर्मा छन्। उक्त रकम हुन्डीको भएको प्रहरीको आशंका छ। इलाम नगरपालिका 2 सुम्बेक पराजुली गाउँमा आमा छोरा झुन्डिएको अवस्थामा मृत भेटिएका छन्। फुलमाया तामाङ र छोरा जीवन झुन्डिएको अवस्थामा फेला परेको इलाम प्रहरीले जनाएको छ। उनीहरू घरभित्र सुत्ने कोठामा एकै ठाउँमा दुईवटा डोरीले पासो लगाएर झुन्डिएको पाइएको छ। फुलमाया करिब 43 र छोरा जीवन करिब 20 वर्षका छन्। बुबा फुर्देन तामाङ घरमा नभएको बेला उनीहरू मृत भेटिएको जिल्ला प्रहरी कार्यालय इलामका सूचना अधिकारी तथा डीएसपी प्रकाश जबेगुले जानकारी दिए। घटनाको विषयमा थप अनुसन्धान भइरहेको प्रहरीको भनाइ छ।
सप्तरीमा ट्र्याक्टर पल्टिँदा 2 जनाको ज्यान गएको छ। दुर्घटनामा अन्य 22 जना घाइते भएका छन्। हिजो बेलुका कञ्चनपुर राजविराज हुलाकी सडक खण्डमा पर्ने सुब्बा टोलमा 101 त 6295 नम्बरको ट्र्याक्टर दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय सप्तरीले जनाएको छ। ज्यान गुमाउनेमा सिराहाको लाहान नगरपालिका वडा नम्बर 19 घर भएका मोहम्मद इसाद र सप्तरीको कञ्चनपुर नगरपालिका 7 का सुशील राम रहेका छन्। राजविराजबाट आँप लिएर कञ्चनपुरतर्फ गुडिरहेको ट्र्याक्टर सडकबाट झन्डै 10 मिटर तल खसेको हो। घाइतेमध्ये 8 जना उपचारपछि घर फर्किएका छन्। घरेलु टोली अमेरिकाले आइसिसी टी20 विश्वकपमा विजयी सुरुवात गरेको छ। आइतबार बिहान सम्पन्न पहिलो खेलमा अमेरिकाले क्यानाडालाई 7 विकेटले पराजित गरेको हो। टेक्सासको डलास स्थित ग्रान्ड प्रेरी रङ्गशालामा भएको खेलमा क्यानाडाले दिएको 195 रनको लक्ष्य पछाएको अमेरिकाले 17.4 ओभरमा 3 विकेटको क्षतिमा 197 रन जोड्न सफल भयो। अमेरिकाका आरोन जोन्सनले अभिजित हुँदै सर्वाधिक 94 रन जोड्न सफल भए। उनले 4 चौका र 10 छक्का प्रहार गरे। एन्ड्रिज कौसले 46 बलमा 7 चौका र 3 छक्का सहित 65 रन बनाए। क्यानाडाका लिलाबले सर्वाधिक 61 रन बनाए। उनले 6 चौका र 3 छक्का प्रहार गरे। जोन्सन 23 रनमा आउट भए। निकोलस कीर्तनले 31 बलमा 3 चौका र 2 छक्का सहित 51 रन जोडे। दिलप्रीत सिंह 11 र प्रगट सिंह 5 रनमा आउट भए। श्रेयस मोब्बा 32 र डिलन हेलिगर 1 रनमा अभिजित रहे। ग्रान्ड प्रेरी स्टेडियममा टस हारेर पहिला ब्याटिङ गरेको क्यानाडाले निर्धारित 20 ओभरमा 5 विकेट गुमाउँदै 194 रन बनाएको थियो। टी20 विश्वकप आजबाट सुरु भएको हो। खेल एक महिनासम्म चल्नेछ। यस्तै ताजा अपडेटको लागि क्विक खबर हेर्दै गर्नुहोला। धन्यवाद।